यहाँदेखि नै यहाँदेखि जाउँ कि भनेर नि सरलाई।
त्यो हल्लिने ढुङ्गामा सिधै जाउँ कि?
यहाँ बिजनी ढुङ्गा भन्ने यहाँदेखि यो डाँडाको स्टोरी चाहिँ यहाँदेखि सुरु हुने खालको छ कि।
एक राउन्ड चाहिँ घुमेर आउँ।
थोरै, त्यस्तो धेरै समय लाग्छ।
ट्याक्कै यसो बसेपछि होइन, यताबाट होला।
एकदम अशुद्ध हुने भयो भनेर एकै ठाउँ यहाँ भेला गरेर पुङसामाङ यहाँ राख्नुभयो र यो चाहिँ पूजा गर्न थाल्नुभयो एकै ठाउँमा राई समुदायले। यो पुङसामाङ भनेको के हो? त्यो चाहिँ अब बान्ता भाषा होला सायद। बान्ता भाषै हो। पुङसामाङ भन्दो रहेछ त्यसलाई। अनि जति पनि यहाँ जम्मा गरेर यसै ठाउँमा पूजा गर्न थाल्नुभयो सबै।
लडिन्छ कि पालो गर्नुपर्छ है, पालो गरौँ ल। चिप्लो चिप्लो छ कि भरे सातै चिप्लिन्छ।
यो यसरी हल्लिरहेछ नि ढुङ्गा। हामी बच्चा हुँदाखेरि स्कुल पढ्दा यहाँ कटुस्की थियो, धेरैजना भएर यसलाई हल्लाएर यसलाई झार्न कोसिस गरेको थियो हामीले बच्चा चपचप झार्न खोज्दा चाहिँ यो धेरै हल्लिएपछि यो पनि हल्लिन्छ, त्यो माथिल्लो पनि सोरिएर आउँछ, अनि झार्न सकिएन। त्यो पनि झर्न खोजेपछि छोडेर हिँड्यौँ हामीले।
त्यहाँदेखि यसलाई चाहिँ
त्यहाँबाट यस्तो थियो, यो त कान्छावालाले हल्लाउने, यो अलौकिक भनेर थियो, तर बच्चा छँदा त त्यस्तो हुँदैन नि त। चपचप।
सानो।
यहाँदेखि यो ढुङ्गाको आकृति चाहिँ मान्छेको जस्तो देख्छ।
यतादेखि हेर्दाखेरि।
यसो हेर्नुहोस् कि यहाँदेखि यो मान्छे जस्तो छ तल्लोपट्टि ठ्याक्कै। यहाँदेखि हेर्दा चाहिँ मान्छे जस्तो देख्छ।
ए, हुन्छ, धन्यवाद।
नाक मुख ठ्याक्कै
ए, हुन्छ।
लाइक सेयर मेरो च्यानल। ठ्याक्कै मान्छेको
माङमालुङ र यो शिला, चक्रशिला ढुङ्गा हेर्नैको लागि मान्छे
वातावरण एकदमै शान्त, आनन्द लाग्यो।
आनन्द।
हाम्रो ठाउँ अझै समृद्ध हुन्थ्यो भन्ने हो होइन?
यो देश संसारकै तपाईँको नमुना।
पठाउनु पनि राम्रो होइन, एक दुई रात राख्दा राख्नै राम्रो होइन।
त्यसले गर्दा यस्तो राम्रो छ, चिसापानी अघि राम्रो लाग्यो मलाई त यहाँ तपाईँहरूको यो चिसो छ होइन, यस्तैमा खोज्छ क्या मान्छेले यसो त्यो हुन्छ नि त, हेडेक दिनमा के अरे वर्षैभरि काम गर्ने मान्छेहरू यसो चाहिँ केही फ्यामिली टुरहरूमा निस्किँदा होइन, एक दुईवटा यसो फ्यामिली I mean होमस्टेहरू भयो होइन, अनि यसको बारेमा प्रचार प्रसार भयो र बाटोको एक्सेस चाहिँ राम्रो भयो भने तिनवटा कुरा देख्छु म चाहिँ, प्रचार प्रसार, बाटो र होमस्टे। टुरिस्टको लागि चाहिँ यहाँ तपाईँहरूले सानो बस्ने खाने अलिकति स्तरीय टाइपको होइन,
त्यही त, चुनाव आउँछ,
चुनाव जान्छ, हराउँछ, अब चाहिँ हराउँदैन।
अनि हामी यस्तै यस्तै कारणले अब क्यास गर्न सकिरहेको छौँ त हाम्रो अब नेचुरल प्रपर्टीहरू पनि भनौँ न।
मेयर साहब, यो अजङ्गको ढुङ्गा तपाईँको हातले स्वयं छोएर हल्लिरहँदा चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई?
त्यो त त्यही त अचम्म लाग्दछ, कान्छी औँलाले हल्लिरहेको छ।
यसको निम्ति केही भन्न चाहनुहुन्छ यहाँको प्रचार प्रसारको निम्ति अलिकति तपाईँको केही?
अब यसको बारेमा मलाई पृष्ठभूमि त त्यति थाहा छैन होइन, उता हाम्रो सरले दुई चारवटा कुराहरू राख्नु त्यति मात्रै हो। अन्त यो ठाउँ चाहिँ मलाई चाहिँ के लाग्यो भने अब यो यसको के अरे पुरातात्विक महत्त्व पनि रहेछ होइन, त्यो माङमालुङदेखि लिएर त्यो पोखरीदेखि लिएर रतुवा होइन भन्ने कुराहरू रहेछ।
हजुर।
यस्ता कुराहरू।
अघि आएँ त्यहाँ तल चियाबारीमा घाम तापेर गएको थाहा थिएन।
यहाँ चाहिँ आइपुग्नु भएन।
आफै प्रमोट भइहाल्छ।
त्यहीँ तल आएको।
स्वतन्त्र।
त्यसले गर्दाखेरि
हाम्रो मेयर साहब आइसक्नु भएपछि आफै प्रमोट भइहाल्छ।
हजुर।
प्रमोट पनि हो अब।
त्यो अर्थमा पनि मेयर साहबलाई हामीले रिक्वेस्ट गरौँ होइन।
त्यही हो, सबैलाई के अरे भन्न चाहन्छु, यस्तो हुन्छ नि दमकदेखि उत्तरतर्फ माङ्सेबुङ एउटा राम्रो ठाउँ हो है। त्यहाँनिर चाहिँ नि किराँत धर्मगुरुको त्यहाँनिर कुटी पनि छ। अब सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ होइन। को कुन धर्म मान्ला, को कुन धर्म मान्ला, तर सबै धर्मलाई हामीले सम्मान के अरे गर्छौँ, किनभने मान्छेको आस्था हो। त्यसले गर्दाखेरि त्यो ठाउँहरू हुँदै हुँदै यहाँ माथि चाहिँ आउँदाखेरि राम्रो रहेछ। म चाहिँ त्यही भन्छु मिडिया मार्फत, यो माङ्सेबुङ हुँदै हुँदै मामनु के अरे माङमालुङमा चाहिँ यस्तो राम्रो रहेछ। म त यहाँ बस बसु जस्तो लाग्यो।
अनि यो बाजी डकेन्द्रको जितपछि नि।
माङ्सेबुङमा त मेयर साहबलाई मैले अस्ति नै माङ्सेबुङमा कार्यक्रम हुँदा स्वागत गरिसकेको छु। अनि फेरि पनि दोस्रोचोटि स्वागत गर्ने अवसर प्राप्त भयो र हाम्रो माङमालुङ घुमिदिनु भयो, केही कुरा राखिदिनु भयो, यसको लागि फेरि पनि गाउँपालिका अध्यक्षज्यूको तर्फबाट पनि अहिले यहाँ हुनुहुन्छ म उपाध्यक्षको तर्फबाट र आम माङ्सेबुङवासी नागरिकको तर्फबाट धेरै धेरै धन्यवाद।
ल ल, अब श्रम अभियान
जय
इलामे।
ल जाउँ।
भएको नम्बर छ।
ए ल, हस् हस् हजुर, ल ल, अब भोलि।